Hi, good morning to all of you. So आज हामीले कन्ट्रोल एन्ड प्रोटेक्सनको 4.3 को बारेमा डिस्कसन गर्नेछौँ। यसमा हाम्रो रहेको छ सब स्टेसन उद्योगमा करेन्ट र पोटेन्सियल ट्रान्सफर्मर प्रयोग गर्नुको उद्देश्य, purposes of using current and potential transformer in sub station and industries, त्यसैको बारेमा आज हामी कुरा गर्छौँ। सो यो पार्टमा हामीले यसको दुईटाको मेन उद्देश्य के हुन्छ हाम्रो सब स्टेसन र इन्डस्ट्रिजहरूमा लगाउनको, त्यसको मैले 6-7वटा 8वटा पोइन्टहरू यहाँ राखेको छु। सो हामी तपाईँ सबैजनालाई थाहा भएकै कुरा हो। यसमा तपाईँको measuring purpose, metering purpose, controller प्रोटेक्सनको main उद्देश्य हुन्छ हाम्रो सिटीबाट, इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरबाट मेन हाम्रो यही कुराहरूलाई यसले के गरिरहेको हुन्छ भन्दाखेरि रेखदेख गरिरहेको हुन्छ, प्रोटेक्सन गरिरहेको हुन्छ। सो सिटी र पिटीको हाम्रो सब स्टेसनमा लगाउनुको मुख्य उद्देश्यहरूमा एउटा रहेको छ हाम्रो मेजरिङ पर्पोज। हामीले हाई करेन्ट र भोल्टेजलाई डाइरेक्टली नाप्न सक्दैनौँ। जुन हाम्रो एमिटर र भोल्टमिटर रहेको छ वा मल्टिमिटर रहेको छ, त्यसबाट हामीले डाइरेक्टै नाप्न सक्दैनौँ, किनभने हाई करेन्ट भनेको अब 11 केभी हाम्रो भोल्टेज भयो होइन, 100 एम्पियर 200 एम्पियर जति करेन्ट छ भने त्यसलाई हाम्रो साधारण एमिटर र भोल्टमिटरले नाप्न सकिँदैन। त्यही भएर त्यसको लागि हाम्रो सिटी र पिटी हुन्छ, जसले के गर्छ, जस्तै सिटी छ भने सिटीले के गर्छ, हाई करेन्टलाई लो करेन्टमा कन्भर्ट गर्छ अनि त्यसको सेकेन्ड्रीमा हामीले जुन क्ल्याम्प मिटर वा एमिटर राखेको हुन्छौँ त्यसले मजाले हामी मेजर गर्न सक्छौँ, ठिक छ। त्यस्तै जुन हाम्रो पिटी छ त्यो पिटीको भोल्टेज नाप्नको लागि हामीले युज गर्छौँ र पिटी हामीले जहिले पनि प्यारलेलमा लगाउँछौँ। यसले के गर्छ त भोल्टेजलाई, हाई भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गरिदिन्छ। त्यसको सेकेन्डरीमा हामीले मल्टिमिटर वा भोल्टमिटर राखेर मजाले भोल्टेजलाई मेजर गर्न सक्छौँ। सो यसको फर्स्ट हाम्रो पोइन्ट रहेको छ मेजरिङ पर्पोज। सिटीले के गर्छ, करेन्टलाई घटाएर, जस्तै हाम्रो 100 एम्पियरको करेन्ट छ भने त्यसलाई घटाएर के गर्छ, 5 एम्पियरमा झारिदिन्छ। पिटीले भोल्टेजलाई घटाइदिन्छ, जस्तै हाम्रो 11 केभी छ भने त्यसलाई 110 भोल्ट बनाइदिन्छ र यसले एमिटर र भोल्टमिटर जस्ता उपकरणहरूको सुरक्षित रूपमा मापन गर्न सक्छ। अर्को यसको काम भनेको हाम्रो सिटिपिटीको प्रोटेक्सन पर्पोज, प्रोटेक्सन गर्नको लागि यसलाई हामीले युज गरिरहेका हुन्छौँ। जस्तै फल्ट प्रोटेक्सन होइन, जस्तै सर्ट सर्किट भयो, ओभरलोड भयो, यिनीहरू हुँदाखेरि हाम्रो मजाले यो सिटिपिटीले प्रोटेक्ट गरिरहेको हुन्छ। सिटिपिटीबाट आएको रिड्युस्ड भ्यालु प्रयोग गरेर प्रोटेक्सन रिलेले काम गरिरहेको हुन्छ। सो प्रोटेक्सनको केसमा हामीले कुन रेसियोको ट्रान्सफर्मर राख्छौँ भन्दाखेरि जहिले पनि 100:1 को रेसियोको राख्छौँ भने मिटरिङ पर्पोजको वा मेजरिङ पर्पोजको लागि हामीले 100:5 को रेसियो राख्छौँ। सिस्टमलाई ड्यामेज हुनबाट यसले के गर्छ, बचाउने काम गर्छ। कसले, सिटिपिटीले। अर्को monitoring and control, sub station तथा इन्डस्ट्रिजमा लोड, भोल्टेज, करेन्ट निरन्तर मोनिटर गर्न सक्छ र सिस्टम कन्ट्रोल र अपरेसन यसले गर्दा हाम्रो सजिलो हुन्छ। अर्को मिटरिङ पर्पोज, इनर्जी मिटर जस्तै केडब्लुएच मिटरमा पनि सिटिपिटी जुन हाम्रो टिओडीहरू हुन्छ, अरू मिटरहरू त्यसमा प्रयोग गरिएको हुन्छ र सही इनर्जी कन्जप्सन मापन गर्न यसले मद्दत गर्छ। अर्को आइसोलेसन गराउने काम पनि गर्छ। हाई भोल्टेज सिस्टम र मेजरिङ इन्स्ट्रुमेन्ट बिचको यसले डाइरेक्ट कनेक्सन यसमा हुँदैन र अपरेसन र उपकरणहरू दुवै के हुन्छ, सुरक्षित हुन्छ। समग्रमा भन्दाखेरि हाम्रो सिटिपिटी बिना हाई भोल्टेज र करेन्ट सिस्टममा मेजरमेन्ट, प्रोटेक्सन र सेफ्टी सम्भव हुँदैन। त्यसैले सब स्टेसन र इन्डस्ट्रिजमा यी अत्यन्त महत्त्वपूर्ण उपकरण हो। अब सिटी को सेकेन्ड्रीलाई हामीले ओपन राख्नु हुँदैन होइन, जहिले पनि हामीले या त कुनै लोड दिएर राख्नुपर्छ या त त्यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि सर्ट गरेर राख्नुपर्ने हुन्छ। अब सिटी भनेको हाम्रो स्टेप अप ट्रान्सफर्मर हो, जसले गर्दा अब सेकेन्ड्रीमा त्यसको एकदमै हाई भोल्टेज जान्छ। अब हाई भोल्टेज भयो भने त हाम्रो करेन्ट एकदमै कम हुन्छ र करेन्ट कम भयो भने हामी इजिली मेजर गर्न सक्छौँ। त्यही भएर त्यो स्टेप अप ट्रान्सफर्मर जस्तै हो। अब सिटीको सेकेन्ड्री साइड ओपन भएको अवस्थामा सेकेन्ड्री वाइन्डिङको अपोजिङ फ्लक्स उत्पन्न गर्न सक्दैन। यदि यसको ओपन छ, जस्तै हाम्रो लोड जोडेको छ भने यसले के गर्छ भन्दाखेरि अपोजिङ फ्लक्स क्रिएट गर्छ, जसले गर्दा हाम्रो टोटल फ्लक्सबाट केही फ्लक्स के हुन्छ, रिड्युस हुन्छ। अब यदि हाम्रो कुनै फ्लक्सै त्यहाँ अपोजिङ भइरहेको छैन भने जति टोटल आयो अनि त्यो टोटल जुन नेट फ्लक्स छ त्यो पनि के हुन्छ, बढेर जान्छ, ठिक छ। सो नेट फ्लक्स यदि हाम्रो बढेर गयो कोरको भने त्यो हाम्रो कोर के हुन्छ, सेचुरेट हुन्छ र साथै इन्ड्युस्ड भोल्टेज बढ्न गई इन्सुलेसन हाम्रो ड्यामेज हुन सक्ने सम्भावना हुन्छ। र हाई भोल्टेजले वर्किङ पर्सन जसले त्यहाँ काम गरिरहेको छ त्यसलाई पनि इलेक्ट्रिक सक लाग्ने खतरा समेत हुन्छ। र सिटीलाई ओपन राख्नुको सट्टा हामीले के गर्छौँ, मोटो वायरले सर्ट गरेर सर्किट कम्प्लिट गरिराख्नुपर्ने हुन्छ। अब हामी थोरै करेन्ट ट्रान्सफर्मरको अरू कुराहरूको बारेमा पनि ध्यान दिँदाखेरि यो एउटा हाई करेन्ट नाप्नको लागि प्रयोग गरिने एक प्रकारको इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर हो। भनेको इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरको जम्मा दुईटा पार्ट हुन्छ, एउटा तपाईँको सिटी, अर्को पिटी। र सिटीले के गर्छ भन्दाखेरि मेजर गर्छ हाई म्याग्निच्युड भएको करेन्टलाई र त्यसलाई के गर्छ त स्टेप डाउन गर्छ, हैन। हाई करेन्टलाई लो करेन्टमा झारेर एमिटरको मद्दतले हामीले मजाले त्यो करेन्टलाई नाप्न सक्छौँ। र यसले करेन्टलाई स्टेप डाउन गर्छन् भने भोल्टेजलाई के गर्छ, स्टेप अप गर्छ। करेन्टलाई के गर्छ, स्टेप डाउन गर्छ र भोल्टेजलाई स्टेप अप गर्छ। हामीले यसको रिलेसन पनि थाहा छ, जब हाम्रो लोड कन्स्ट्यान्ट छ वा पावर कन्स्ट्यान्ट छ त्यो कन्डिसनमा भोल्टेज र करेन्टको इन्भर्सली प्रोपोर्सनल हुन्छ। हामीलाई थाहा छ V2 by V1 equal to I1 by I2 हुन्छ। एमिटरमा आएको करेन्टको भ्यालुलाई सिटी रेसियोले मल्टिप्लाई गरी वास्तविक करेन्टको मान पत्ता लगाउन सकिन्छ। जस्तै हामीले प्राइमरीको करेन्ट थाहा पाउनु छ भने त्यसको लागि अब सिटीको केसमा म भन्दैछु है, ध्यान दिएर सुन्नु होला। सो जसको नम्बर अफ टर्न बढी हुन्छ त्यसलाई माथि राख्ने, जसको नम्बर अफ टर्न कम हुन्छ त्यसलाई तल राख्ने। र हामीले प्राइमरीमा करेन्ट चेक गर्छौँ एमिटरबाट, अनि त्यसको कति करेन्ट आउँछ त्यो रिडिङ हामी त्यहाँ लेख्ने, अनि त्यो हाम्रो के हुन्छ त प्राइमरीको कति टोटल करेन्ट छ हाम्रो त्यहाँबाट थाहा भइहाल्छ, ठिक छ। Number of turns on secondary भनेको सेकेन्ड्रीको नम्बर अफ टर्न्स भनेको NS divided by number of turns in primary, so NP, so NS divided by NP into एमिटरबाट हामी चेक गरेर त्यसको कति आउँछ हाम्रो रिडिङ, त्यो एमिटरको रिडिङ गरियो भने अब हाम्रो number of turns on secondary divided by number of turns in primary भनेको एनएस बाई एनपी भनेकै मतलब के भयो त सिटी रेसियो भयो। अब त्यो सिटी रेसियोले हामीले एमिटर को जुन रिडिङ आउँछ त्यसले मल्टिप्लाई गरियो भने हाम्रो प्राइमरीको करेन्ट आउँछ, ठिक छ। अर्को यो एउटा स्टेप अप ट्रान्सफर्मर हो। कुन ट्रान्सफर्मर हो? स्टेप अप ट्रान्सफर्मर हो। र यसले के गर्छ, यसको प्राइमरी वाइन्डिङमा नम्बर अफ टर्न कम हुन्छ। प्राइमरी वाइन्डिङमा के हुन्छ, नम्बर अफ टर्न कम हुन्छ, हैन। स्टेप अप भन्ने बित्तिकै हामीलाई जुन साइडलाई स्टेप अप गर्नुपर्नेछ, भोल्टेज त्यसको बढाउनु पर्नेछ र करेन्टलाई घटाउनु पर्नेछ, त्यो कन्डिसनमा हामीले नम्बर अफ टर्न्सलाई बढाउनु पर्छ, त्यो वाइन्डिङको नम्बर अफ टर्न्सलाई बढाउनु पर्ने हुन्छ। सो त्यही गएर सेकेन्ड्रीको नम्बर अफ टर्न्सलाई हामीले बढाउँछौँ भने त्यहाँ अलिकति प्राइमरी वाइन्डिङको तुलनामा पातलो तारको युज गर्ने, तर प्राइमरी वाइन्डिङको नम्बर अफ टर्न कम भएकोले हाम्रो के हुन्छ त अलिकति मोटो तार युज गर्ने। किन हामीले मोटो तार युज गर्ने? यदि करेन्ट हाम्रो हाई हुन्छ भने तारको मोटाइ पनि बढाउनु पर्यो। अब सेकेन्ड्री वाइन्डिङमा नम्बर अफ टर्न्स के हुन्छ, बढी हुन्छ, मैले भनिसकेँ। यसको प्राइमरी वाइन्डिङले धेरै करेन्ट धान्नुपर्ने हुँदाखेरि यसको मोटाइ के हुन्छ, सेकेन्ड्री वाइन्डिङको भन्दा बढी हुन्छ, हैन, बढी यो मोटो हुन्छ सेकेन्ड्री वाइन्डिङको तुलनामा। र सिटीलाई लाइनको सिरिजमा जहिले पनि हामीले जोड्छौँ। लाइनको सिरिजमा सामान्यतः सिटी रेसियो भन्नाले हामीले प्राइमरी करेन्ट र सेकेन्ड्री करेन्टको रेसियोलाई बुझ्नुपर्छ। र 100:5, 100:5को सिटी रेसियो भन्ने सिटीको प्राइमरीमा 100 एम्पियर करेन्ट बग्दाखेरि सेकेन्ड्रीमा 5 एम्पियर करेन्ट बग्नु हो। र प्रायः जसो सिटीको सेकेन्ड्री साइडको करेन्ट रेटिङ हाम्रो 5 एम्पियर हुन्छ वा 1 एम्पियर हुन्छ। सो 5 एम्पियर कुन कन्डिसनमा हुन्छ र 1 एम्पियर कुन कन्डिसनमा हुन्छ? जस्तै हाम्रो एक्स्ट्रा हाई भोल्टेजमा युज हुने सिटीको 5 कोर हुन्छ र प्रायः जसो मेजरिङको लागि प्रयोग गरिने सिटीको सेकेन्ड्रीको रेटिङ 5 एम्पियर हुन्छ, हैन। के को लागि? मिटरिङको लागि। सो मिटरिङको लागि यदि हामीले प्रयोग गरिरहेछौँ भने सेकेन्ड्री कति हुनुपर्छ? सेकेन्ड्रीको रेटिङ 5 एम्पियर, हैन। फर इक्जाम्पलको लागि 100:5, 500:5। प्रायः जसो प्रोटेक्सनको लागि, सो प्रोटेक्सनको लागि प्रयोग गरिने सिटीको सेकेन्ड्रीको रेटिङ 1 एम्पियर हुनुपर्छ। प्रोटेक्सनको लागि सेकेन्ड्रीको रेटिङ 1 एम्पियर भने हाम्रो मिटरिङको लागि सेकेन्ड्रीको 5 एम्पियर रेटिङसम्म हुन्छ। र यसलाई हामीले इक्जाम्पलको रूपमा हेर्दाखेरि हाम्रो 100:1 को रेसियो आयो प्रोटेक्सनको केसमा, 300:1, 1800:1 को रेसियोमा पनि हुनसक्छ। अर्को छ हाम्रो पोटेन्सियल ट्रान्सफर्मर। सो यसलाई भोल्टेज ट्रान्सफर्मर पनि भनिन्छ। यो एउटा स्टेप डाउन ट्रान्सफर्मर हो। यसले हाई भोल्टेजलाई के गर्छ, लो भोल्टेजमा कन्भर्ट गर्ने गर्छ। यसमा प्राइमरी टर्न्सको सङ्ख्या के हुन्छ, धेरै हुन्छ, हैन। किनभने यो स्टेप डाउन हो भनेपछि प्राइमरीको नम्बर अफ टर्न्स बढी हुनुपर्छ, जसले गर्दा त्यसमा बढी भोल्टेज हुन्छ, हैन। भने सेकेन्ड्रीको नम्बर अफ टर्न्स के हुन्छ, कम हुन्छ। पिटीको सेकेन्ड्री साइडलाई जहिले पनि 110 भोल्टमा डिजाइन गरिन्छ। पिटीको सेकेन्ड्री साइडलाई जहिले पनि 110 भोल्टमा डिजाइन गरिन्छ र यसलाई लाइनसँग हामीले जहिले पनि प्यारललमा जोड्छौँ। सो यसको अब भोल्टेज हामीले कसरी निकाल्छौँ त? Number of turns on the primary divided by number of turns on the secondary. जसको नम्बर अफ टर्न्स बढी हुन्छ त्यसलाई हामी माथि राख्ने अनि जसको नम्बर अफ टर्न्स कम हुन्छ त्यसलाई तल राख्ने र भोल्ट मिटरको रिडिङ गर्ने हामी प्राइमरीमा कति आउँछ त्योबाट मल्टिप्लाई गरिसके पछाडि हाम्रो प्राइमरीको एक्चुअल कति भोल्टेज छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। NP by NS into भोल्ट मिटरको रिडिङ गर्ने। अब एनपी बाई एनएसको मतलब पिटी रेसियो इन्टु भोल्ट मिटरको रिडिङ हुन्छ, ठिक छ। अब यहाँ तपाईँले फिगरमा हेर्नु त, यो मैले एउटा पोटेन्सियल ट्रान्सफर्मरलाई जोडेको छु। सो यो हाम्रो सोर्स भयो, यहाँ हाम्रो लोड भयो। अब यसको हामीले यहाँ जोड्छौँ पोटेन्सियल ट्रान्सफर्मर। सो त्यसको लागि हामीले जहिले पनि प्यारललमा जोड्छौँ। यो दुईवटा हाम्रो फ्युज रहेको छ दुवै फेजको लागि, एउटा फेज योमा अर्को यसमा जोड्छौँ। अनि त्यसपछि हामीले के गर्ने त, यो हाम्रो प्राइमरी साइड भयो पिटीको भने यो हाम्रो जुन पार्ट रह्यो यो हाम्रो सेकेन्ड्री साइड भयो, यसलाई हामीले अर्थिङ पनि गरेको हुन्छौँ र यसको सेकेन्ड्री साइडमा हामीले भोल्ट मिटर राखेको हुन्छौँ। यसको रेटिङ तपाईँको सानो रेटिङकै भोल्ट मिटरबाट पुग्छ। सो 120 भोल्टसम्मकोलाई राख्यो भने मजाले भइहाल्छ। 110 भोल्ट नै हुन्छ भने अलिकति बढाएर हाम्रो यसको रेटिङलाई नाप्नको लागि चाहिएको हुन्छ, ठिक छ। अर्को हाम्रो अब सिटी र पिटीसँग केही अब्जेक्टिभ क्वेसनहरू रहेको छ, त्यसको बारेमा पनि हामी डिस्कस गर्छौँ, जसले गर्दा तपाईँहरूलाई झन् क्लियर हुन्छ। CT and PT are used for, so CT र पिटीलाई के को लागि युज गरिन्छ, कुन उद्देश्यको लागि युज गरिन्छ? यसको अप्सनमा रहेको छ measuring low current and voltage, measuring very low current and voltage, measuring high current and voltage, measuring intermediate current and voltage. So यसको राइट आन्सर के हुन्छ? Measuring high current and voltage. CT र पिटीले हाई करेन्ट भोल्टेजलाई मेजर गरिरहेको हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ the primary winding of CT has, अप्सनमा रहेको छ a large number of turns, no turns at all, intermediate number of turns, a few turns. So primary winding जुन छ हाम्रो, त्यसको सिटीको के हुन्छ भनेर भनेको छ। हामीलाई थाहा छ सिटी भनेको स्टेप अप ट्रान्सफर्मर हो। अब स्टेप अप ट्रान्सफर्मर हुने बित्तिकै त्यसको सेकेन्ड्रीको नम्बर अफ टर्न्स धेरै हुन्छ भने प्राइमरीको नम्बर अफ टर्न्स कम हुन्छ। त्यही भएर यसको के हुन्छ त, प्राइमरीको नम्बर अफ टर्न्स कम हुन्छ, अ फ्यु टर्न्स। अर्को हाम्रो क्वेसन रहेको छ the secondary winding of a CT has, सिटीको secondary के हुन्छ? सिटी स्टेप अप ट्रान्सफर्मर हो भने सिटीको secondary a large number of turns हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ turn ratio of CT is, अहिले मैले भर्खरै तपाईँलाई टर्न रेसियोको बारेमा पनि क्लियर गरेँ। सो टर्न रेसियो सिटी भनेको स्टेप अप ट्रान्सफर्मर हो हैन। स्टेप अप हो भने सेकेन्ड्रीको नम्बर अफ टर्न के हुन्छ? बढी। त जसको नम्बर अफ टर्न बढी हुन्छ त्यसलाई माथि राख्ने, जसको नम्बर अफ टर्न कम हुन्छ त्यसलाई तल राख्ने। यो कन्सेप्ट लगाउनु भयो भने कहिले पनि कन्फ्युजन हुँदैन। त सेकेन्ड्री हाम्रो के हुन्छ? सिटीको नम्बर अफ टर्न बढी हुन्छ, त्यही भएर एनएस डिभाइडेड बाई एनपी। त राइट आन्सर के भयो हाम्रो? बी, ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ the primary winding of a PT has, अब पिटीको प्राइमरीमा के हुन्छ? प्राइमरी वाइन्डिङ के हुन्छ भन्नु त? केही पनि हुँदैन, वा धेरै नम्बर अफ टर्न हुन्छ, वा केही नम्बर अफ टर्न हुन्छ। सो पिटीको प्राइमरीमा लार्ज नम्बर अफ टर्न हुन्छ। यो कसरी लार्ज नम्बर अफ टर्न हुन्छ? किनभने हामीलाई थाहा छ पिटी भनेको स्टेप डाउन ट्रान्सफर्मर हो र स्टेप डाउन ट्रान्सफर्मरको सेकेन्ड्री नम्बर अफ टर्न कम हुनुपर्ने हो र प्राइमरी वाइन्डिङको नम्बर अफ टर्न बढी हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ the secondary winding of a PT has, पिटीको secondary के हुन्छ? सो पिटीको सेकेन्ड्री के हुन्छ? अ फ्यु टर्न्स हुन्छ, अ फ्यु टर्न्स हुन्छ, किनभने यो स्टेप डाउन ट्रान्सफर्मर हो। अब टर्न रेसियो के हुन्छ पिटीको? मैले के भनेको थिएँ? पिटी भनेको स्टेप अप ट्रान्सफर्मर। अब यसको सेकेन्ड्रीको नम्बर अफ टर्न कम हुन्छ, प्राइमरीको नम्बर अफ टर्न बढी हुन्छ। जसको नम्बर अफ टर्न बढी हुन्छ त्यसलाई माथि राख्ने, भनेपछि हाम्रो के भयो त? यो ए भयो। नम्बर अफ टर्न यसले कसको बढी छ? प्राइमरीको, त्यो एनपी बाई एनएस, ठिक छ। अब टर्न रेसियोलाई हामीले एनले रिप्रेजेन्ट गरेको छौँ। अर्को हाम्रो क्वेसन रहेको छ इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर प्रोभाइड्स, अनि अप्सनमा रहेको छ electrical isolation from low rated winding, electrical isolation from high rated winding, electrical isolation from medium rated winding, no electrical isolation at all. यसको राइट आन्सर हुन्छ electrical isolation from high rated winding. अर्को हाम्रो क्वेसन रहेको छ सिटी र पिटीलाई स्ट्यान्डर्डाइज एट, सो सिटी र पिटीको सेकेन्ड्रीको हुनुपर्ने रेटिङहरू के के हो भनेर हामीले सोधेको छ। सो हामीले अहिले भर्खरै पढ्यो, हाम्रो जुन सिटी छ यसको रेटिङ 5 एम्पियर वा 1 एम्पियर हुन्छ भने पिटीको जहिले पनि हाम्रो 110 भोल्ट नै हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ a 5 ampere ammeter can measure a current of up to 1000 ampere using a, अब कस्तो खालको सिटी रेसियोलाई युज गरेर एमिटरले 5 एम्पियरको करेन्ट नाप्छ भन्दाखेरि यो हाम्रो 1000 छ भने यो प्राइमरीको हाम्रो करेन्ट हो। सो 1000 डिभाइडेड बाई 5, त्यही भएर यसको राइट आन्सर के हुन्छ? D, 1000 divided by 5 ampere. यहाँ एम्पियर हुँदैन, यहाँ हुन्छ भोल्ट। यसलाई तपाईँहरूले सच्याउनु होला। यहाँ के हुन्छ? भोल्ट हुन्छ। 110 volt meter can measure a voltage of up to 110 kV using a, सो यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ हाम्रो यो ए को। किन हुन्छ ए को? यो प्राइमरीको भोल्टेज 110 केभी छ भने यसको सेकेन्ड्रीलाई हामीले कन्भर्ट गरेर कति ल्याउँछ पिटीले? 110 भोल्टमा कन्भर्ट गर्छ। अर्को हाम्रो क्वेसन रहेको छ, the winding of the CT are tied together, shorted together, wound over one another, grounded. अब सिटीको हाम्रो कसरी वाइन्डिङ गरिएको हुन्छ भने एक अर्का माथि यसरी वाइन्डिङ गरिएको हुन्छ, ठिक छ। सो त्यही भएर राइट एन्सर हाम्रो के हुन्छ? C, wounded over one another, ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ, the secondary winding of CT can be shorted, can not be shorted, can be opened, can not be opened. So हामीले सेकेन्ड्री वाइन्डिङमा या त लोड दिएर राख्नुपर्छ या त हामीले के गर्नुपर्छ त सर्टेड गर्नुपर्छ। कुनै पनि तरिकाले ओपन हुनु भएन। त्यही भएर राइट एन्सर भयो can not be opened. हामीले त्यसलाई ओपन नराख्ने, या त लोड हालेर राख्ने या त हामीले के गर्ने त त्यसलाई सर्ट गरेर राख्ने। तर यो कन्डिसनमा अहिले यो हाम्रो अप्सन डी नदिएको भए यसको राइट एन्सर के हुन्थ्यो त? Can be sorted. अर्को हाम्रो क्वेसन रहेको छ, पिटीलाई डड मेजर गर्न प्रयोग गरिन्छ। अप्सनमा रहेको छ high voltage, low voltage, high current, low current. Right answer के हुन्छ? High voltage. High भोल्टेजलाई मेजर गर्नको लागि हामीले पिटीको युज गरिरहेको हुन्छौँ। Potential transformer are used with high range voltmeter, low range voltmeter, intermediate range voltmeter, very high range voltmeter. So potential ट्रान्सफर्मरमा हामीले कस्तो खालको भोल्टमिटर युज गर्छौँ भन्दाखेरि लो रेन्जको, किनभने हामीलाई सानो भोल्टेज नाप्नुपर्ने हुन्छ। सो 110 भोल्ट नाप्नु परेको छ भने थोरै हामी बढाएर 120 भोल्ट रेन्जको यदि लिए पनि हाम्रो काम चलिहाल्छ, होइन? हामीले मजाले भोल्टेजलाई मेजर गर्न सकिहाल्छौँ। अर्को हाम्रो रहेको छ PT is similar in design to a. So अप्सनमा हुन्छ PT step up transformer, हाम्रो power transformer, step down transformer. So PT हाम्रो कस्तो खालको डिजाइन हो भने पिटी हामीलाई थाहा छ, पिटी भनेको स्टेप डाउन ट्रान्सफर्मर हो, होइन? स्टेप डाउन ट्रान्सफर्मर जस्तै पनि हाम्रो पिटीको डिजाइन गरिएको हुन्छ। सिटीलाई लाइनको डडडमा जोडिन्छ। सो सिटीलाई हामीले जहिले पनि सिरिजमा जोड्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ, सिटी एउटा डडड ट्रान्सफर्मर हो। सो सिटी एउटा के हो त? स्टेप अप ट्रान्सफर्मर हो। पिटीलाई लाइनको डडडमा जोडिन्छ, त पिटीलाई जहिले पनि हामीले प्यारलमा जोड्छौँ लाइनको। अर्को सिटी र पिटी कस्तो खालको ट्रान्सफर्मर हो? यसको अप्सनमा रहेको छ step up, step down, both A and B, none of the above. Right answer के हुन्छ? बोथ ए एन्ड बी, होइन? यो कसरी हुन्छ? यस्तै सिटी हाम्रो स्टेप अप हो र पिटी स्टेप डाउन हो, त्यही भएर राइट एन्सर के हुन्छ? B, both A and B. So यो हाम्रो स्याम्पल क्वेसनहरू रहेको थियो। तपाईँहरूले अरू क्वेसनहरू अब्जेक्टिभहरूलाई प्र्याक्टिस गर्नुहोला र केही कुरा नबुझिएको खण्डमा कमेन्ट गर्नुहोला। र आज हामी यहाँसम्म राख्यौँ। Thank you for watching this lecture. Happy learning.